नमस्कार। सदाझै नेपाली राजदुतावास क्वालालम्पुरको सभाहालबाट म द्वितीय सचिव प्रतीक कार्की यहाँहरू समक्ष म प्रस्तुत भएको छु हाम्रो फेसबुक लाइभ कार्यक्रममा। सुरुमा सदाझै म राजदूतावासको एड्रेसबाट सुरु गरेँ। हाम्रो एड्रेस भनेको Wisma Paradise number 63, Jalan Ampang, Kuala Lumpur 50450। मैले यो टाइप पनि गर्दैछु तपाईहरुको सजिलोको लागि हाल्दैछु। हाम्रो एड्रेस त्यो हो, लेभल 1, 3 र 9। अनि त्यो बाहेक तपाईहरुको सुरुमै मैले के भने तपाईहरुको चाहिँ कुनै निवेदन छ, कुनै गुनासो छ र तपाईहरु एम्बेसी आउन सक्नुहुन्न भने तपाईहरुले हामीलाई इमेल गर्न सक्नुहुन्छ आफ्नो निवेदन र निवेदनलाई सपोर्ट गर्न सक्ने कागजातहरूसहित। त्यो पनि मैले लेख्दैछु। यो हाम्रो इमेल एड्रेस लेखिदिएको छु मैले। त्यो बाहेक हाम्रो दूतावासका फोन नम्बरहरू म राख्छु। हाम्रो नम्बरहरू पनि राखेँ। र सर्वप्रथम त मैले हाम्रो भीम खड्काजीलाई हावा कुरा भन्नुभयो, धन्यवाद। नेपाली जनताहरूले चाहिँ हाम्रो यसपालि भनौँ न हाम्रो कुटनैतिक उसमा चाहिँ कुनै पनि एम्बेसीले नगर्ने कार्यक्रममा चाहिँ यस्तो किसिमको सुझाव दिनुभएको छ, मैले हृदयदेखि नै धन्यवाद गरेँ। र आजको कार्यक्रमको मुख्य फोकस चाहिँ अहिले संसारभरि चलिरहेको हाम्रो कोरोना भाइरस सम्बन्धीमा ऊ रहेको छ। यसमा सर्वप्रथम त मैले नेपाल स्थित अध्यागमन विभागबाट भएको सूचनाको लेटेस्ट सूचना चाहिँ म पढ्न चाहन्छु। यस सम्बन्धीमा हामीलाई अहिले विभिन्न किसिमका फोन आइरहेछन्, नेपालीहरू चाहिँ फर्किन पाउने हुन् कि होइनन्, होइन, यस किसिमको त के छ भन्ने विषयमा हो। र यस विषयमा म सूचना पढिदिन्छु, कृपया एकछिन सुनिदिनु होला। हाल नेपालले चाहिँ भिसा अन अराइभल हरेक सबै विदेशीहरूले चाहिँ नेपालमा ल्यान्ड हुने बित्तिकै फर्म भरेर पाउने भिसा अन अराइभल चाहिँ अहिले नेपाल सरकारले जारी नगर्ने घोषणा गरेको छ। त्यो बाहेक भिसा भइसकेका फरेनरहरूले पनि आफूलाई कोभिड-19 अथवा कोरोना भाइरस नभएको प्रमाणसहित 7 दिनभित्रको उहाँहरूको सर्टिफिकेट लिएर जानुपर्ने हुन्छ। त्यसै गरी नेपाल 14 मार्च 2020 देखि अर्थात् भोलिदेखि अथवा भोलि राति बेलुका 12 बजे पश्चात नेपाल आउने सबैजनाले फरेन नेसनलले सेल्फ क्वारेन्टाइन र नेपाली नागरिकहरूले चाहिँ होम क्वारेन्टाइन, घरमै बसेर क्वारेन्टाइन गर्नुपर्ने निर्णय भएको छ अध्यागमनको। त्यसपछि यो सेल्फ क्वारेन्टाइन र होम क्वारेन्टाइन भन्ने छ। र त्यो बाहेक ल्यान्डबाट नेपालमा चाहे भारततर्फ होस् चाहे चिनतर्फ होस् ल्यान्डबाट चाहिँ कुनै तेस्रो मुलुकको नागरिकले चाहिँ हाल भिसा नपाउने नियम बनेको छ। र साथसाथै सगरमाथा आरोहण गर्ने सम्बन्धी यस सिजनको चाहिँ सबै पर्मिटहरू क्यान्सल भएको छ। यो चाहिँ मैले तपाईँहरूलाई अध्यागमन विभागको सूचना पढेर सुनाएँ। यो हाम्रो अध्यागमन विभागले चाहिँ इङ्ग्लिसमा नोटिस प्रेषित पनि गरेको छ, त्यसलाई हामीले फेसबुकमा सेयर पनि गरेको छौँ। तर सेयर गर्दा गर्दै चाहिँ यो नेपालीमा भएन भन्ने गुनासो आयो है। त्यसै गरी म एकछिन कोरोना भाइरसलाई रोकेर साथीहरूको गुनासोहरूमा सरर म गएँ है। यो एकछिन धेरै गुनासो आउने हुनाले अलिकति पेसेन्स गरिदिनु होला। यो सर हामीहरूको बेसिक 1200 दिएन त फेब्रुअरीदेखि दिन्छ भनिरहेको थियो नानदेव शाह लगायत यो गुनासो धेरैजनाको होला, यसले मलाई सुरुमै सम्बोधन गरे। यदि तपाईँहरूको स्यालेरी 1200 बेसिक भएको छैन भने मैले सुरुमै हाम्रो इमेल एड्रेस दिएको छु, त्यो इमेल एड्रेसमा सम्पूर्ण प्रमाणसहित आउनुहोला अथवा दूतावासमा आएर चाहिँ प्रमाणसहित निवेदन दिनुहोला। त्यसपछि हाम्रो सुन दार्जिलिङ तमु तमुले चाहिँ कसरी सेफ हुने हो सर यो भाइरसबाट भन्नुभएको छ। धन्यवाद, एकदमै आवश्यक तपाईँले प्रश्न सोध्नु भएको छ। हाल यो भाइरस चाहिँ संसारको 120 वटा भन्दा बढी देशमा देखा परिसकेको छ र लेटेस्ट सूचना अनुसार मलेसियामै 159, 160 को उसमा पुगिसकेको छ। र मलेसिया सरकार लगायत विश्वभरिका वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठनहरू समेतले भनेको हिसाबमा यसबाट सेफ हुने तरिका भनेको कुरा चाहिँ तपाईँलाई यदि कुनै किसिमको स्वास्थ्यप्रति समस्या भए सबैभन्दा पहिले त तपाईँले आफ्नो सेल्फ आइसोलेसन गर्नु पर्यो। यदि यो रुगाखोकी, ज्वरो लगायत समस्या आयो भने तपाईँले क्राउडेड प्लेसमा जानु भएन, धेरैजनाको भिडभाडकोमा जानु भएन र कम्तीमा 3 फिट 4 फिटको दूरी राख्नु पर्यो। र तपाईँहरूसँग चाहिँ रेस्पिरेटरी ट्र्याक्ट अथवा यो श्वास नली, श्वास प्रश्वास नली सम्बन्धी कुनै समस्या भयो अथवा ज्वरो लाग्यो अथवा चाहिँ श्वास फेर्न चाहिँ अप्ठ्यारो भयो भन्ने चाहिँ तपाईँहरूले चाहिँ तुरुन्त मेडिकल अटेन्सन लिनुपर्नेछ। सबैभन्दा इम्पोर्टेन्ट हाइजिन, सकेसम्म साबुन पानीले हात धुनुहोला या ह्यान्ड सेनिटाइजरहरू युज गर्नुहोला। त्यो बाहेक अहिले तपाईँहरूले अब मलेसियामा मास्कको प्रयोग देख्नु भएको छ, सकेसम्म मास्कको पनि प्रयोग गर्नुहोला र अनावश्यक ट्राभल यात्रा नगर्न अहिले सबैतिर चाहिँ यो एक किसिमको रिक्वेस्ट छ। र त्यो बाहेक संसारका धेरै मुलुकहरू लकडाउनमा गइसकेका छन्। तपाईँले सुन्नु नै भयो होला, इटालीको, डेनमार्कको लगायत मुलुकहरूमा तथा नेपाल समेत धेरै मुलुकले चाहिँ अनावश्यक ट्राभल मिनिमाइज गर्न खोजेको छ। अहिलेको अवस्थामा सेफ्टी नै, सेक्युरिटी नै सबै कुरा हो। यो मैले कोरोना भाइरस सम्बन्धी लेटेस्ट अपडेटहरू भने, साथै नेपाल जान मिल्ने नमिल्ने सम्बन्धी पनि मैले कुराहरू गरेँ। त्यसका साथै मैले अब नेपालकै पनि यो हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै विज्ञप्ति 4-5 दिन अगाडिको पनि देखाएँ, जसमा चाहिँ नेपालमा यो टेस्ट कसैलाई कोरोना भाइरसको शङ्का लागेको छ भने टेस्ट हुने र उहाँहरूलाई आइसोलेसनमा राखिने कुरा पनि गरिएको छ। र अब मैले कमेन्टहरू हेर्न गएँ। कुलबहादुर कटवालजीले भन्नुभयो, म हाल 3 वर्षदेखि इलिगल छु, मैले नयाँ पासपोर्ट बनाएको छु, अहिले कम्पनीले भिसा लगाउन मिल्दैन, खुलेपछि लगाइदिन्छु भन्छ, के अहिले भिसा लगाउने सिस्टम नभएको हो कि जानकारी पाउन? हजुर कुलबहादुरजी धन्यवाद, तपाईँको प्रश्न चाहिँ धेरैजनासँग मिल्छ। तपाईँ इलिगल भइसकेपछि त्यसलाई रेगुलराइज गर्ने कानुनी रूपमा कुनै सिस्टम छैन। त्यसै भएर यस्तो अवस्थामा चाहिँ अब कम्पनीले तपाईँलाई आलटाल गरेर भिसा लाउँछु भनेर राखिरहेको हो, त्यसमा नफस्नु हुन म अनुरोध गर्दछु। त्यसै गरी अर्जुन केसीले भन्नुभएको छ, इलिगल भएर गएको मान्छे अगेन पासपोर्ट बनाएर फेरि मलेसिया आउन पाइन्छ सर? अर्जुनजी, कुनै पनि देशमा आउन पाउने भनेको त्यो देशको भिसा र अध्यागमनसँग सम्बन्धित विषय हो। मलेसिया फेरि आउन पाउन तपाईँले मलेसियाको चाहिँ बायोमेट्रिक्स पास हुनु पर्यो र बायोमेट्रिक्समा चाहिँ तपाईँको कुनै किसिमको प्रश्न उठ्नु भएन। सामान्यतया इलिगल भएर गएकोलाई चाहिँ केही समय ब्ल्याकलिस्टमा राख्छ भन्ने कुरो छ हैन। यसको चाहिँ ठ्याक्कै यति भनेर कुनै सरकारी कागजमा आधिकारिक रूपमा पुष्टि छैन। यो मलेसियन अध्यागमनलाई नै जानकारी दिन सक्छ हजुर। भोला अधिकारीजीले 1200 बेसीको कुरा मैले अघि नै भने, कृपया त्यसमा लिखित रूपमा निवेदन दिनुहोला, एम्बेसीले कारवाही गर्ने नै छ हैन। माबोङ लिम्बुमाको पनि त्यही भयो। राजपन्दनको गुनासो केही छैन, कति समयपछि आउँछ भन्नुभयो, पासपोर्ट 1 महिना लाग्छ हजुर। सचिनले मलेसियामा कोरोना भाइरसको केस कति छ भने 160 पुगेको छ हजुर। दिलीप मेहताले हेलो सर, अहिले चप लाग्छ पासपोर्टमा मलेसियामा भन्नुहुन्छ। पासपोर्टमा भिसा लाग्छ भनेर सोध्न खोज्नु भयो होला है। तपाईँ नियमपूर्वक लाग्नु भएको छ भने भिसा नलाग्ने कुरा भएन, इलिगल रूपमा बस्नेलाई भिसा लाग्दैन हजुर। त्यसपछि अब एसपी लुइटेलले दुबईमा कार्यरत छु, पुनः मलेसिया फर्किन चाहन्छु भन्नुभएको छ है। यो विषयमा चाहिँ अध्यागमन कार्यालयमा आफै गएर चाहिँ ब्ल्याकलिस्ट हटाउने कुरा हुन्छ हजुर। र साथसाथै अब कोरोना भाइरसकै कुरामा फर्किँदाखेरि अहिले कोरोना भाइरस चाहिँ एकदम तीव्र रूपमा फैलिरहेको हुँदा कहीँ पनि अनावश्यक ग्यादरिङ नगर्नु भनेर मलेसिया सरकारले पनि अनुरोध गरेको छ। र अहिले यो संसारभरि विभिन्न देशमा अब उच्च पदस्थ अधिकारी लगायत सबैलाई पनि लागेको छ, यसबाट बच्न अनुरोध गर्दछु। र अघि नै मैले निवेदन गरेको जस्तै यसमा तपाईँहरूले सरसफाइमा ध्यान दिनु पर्यो। यो हातको सरसफाइमा हात एकअर्कासँग ह्यान्डसेक गर्न भन्दा नि हाम्रो पुरानै यो नमस्कारको अभिवादन गर्नु पर्यो, अभिवादन गर्नको लागि। र कुनै किसिमको चाहिँ सास फेर्न गाह्रो भयो, ज्वरो आयो भने चाहिँ तुरुन्त मेडिकल प्रोफेसनलका जानु पर्यो।
त्यसपछि राजु शाहीले what the is this भनेको छ। He is addressing to the international public but speaking on language, how they will understand your language भन्नुभएको छ। राजु शाहीजी, यो नेपाली भाषामा गर्ने नेपाली श्रमिकहरूको लागि टार्गेटेड गरेको प्रोग्राम हो। कृपया आफ्नो भाषामा ध्यान पुर्याउनु होला। त्यसरी बोलेको लेखेको शोभा दिँदैन हैन। धर्म कानुन अरू कुरा नगरौँ, शोभा दिँदैन। राम्रो कुरामा राख्नुहोस् न, आफूमा नलागेको कुरा पनि हैन, दूतावासले यो गरेन त्यो गरेन भने सबै विषयमा राख्न मिल्छ है। अहिले सर, अहिले नेपाल जानको लागि रोक त लागेको छैन नि भन्नुभएको छ। अहिले नेपाल जानको लागि चाहिँ नेपाली नागरिकलाई रोक लागेको छैन, तर मार्च 14 देखि जाने महानुभावहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ 14 दिन होम क्वारेन्टाइन भन्ने निर्णय गरेको छ। त्यस्तै अब पासपोर्टकै उहरू छन् है। पासपोर्ट रिन्यू गर्न मिल्छ। पासपोर्ट बनाउनको लागि तपाईहरुलाई आवश्यक पर्ने भनेको नेपाली नागरिकता सक्कल हो र तपाईको रिन्यू गर्नुहुन्छ भने पासपोर्ट अवश्य चाहियो। पासपोर्टको लागि शुल्क 210 रिङ्गिट रिन्यू गर्नको लागि र हराएको ड्यामेज भएको पासपोर्टको लागि 420 रिङ्गिट हो। र यो पासपोर्ट बनेर आउन एक महिना जति करिब करिब लाग्छ। अब म सर कमेन्ट हेर्दैछु। भण्डारीजीले पनि 1200 कहिलेदेखि लागू हुने हो सर भन्नुभएको छ। मलेसियाको गजेटमा आइसकेर निश्चित स्थानमा यो लागू हुने भन्ने कुरा छ। लागू भएको छैन भने कहाँ कसरी किन लागू भएको छैन त्यो कमेन्टसहित आउनुहोला है। त्यो हाम्रो फेसबुकमा होइन कि हाम्रो इमेलमा अथवा दूतावासमा आएर त्यस सम्बन्धी निवेदन दिनुहुन म अनुरोध गर्दछु। राहुल तामाङजीले भन्नुभएको छ इलिगललाई घर जान कति लाग्छ सर? इलिगल भइसकेपछि मलेसिया अध्यागमनमा तपाईँहरूले सरेन्डर गर्नुपर्छ र त्यहाँ गर्दाखेरि तपाईँको चाहिँ विभिन्न लेभल अफ फाइन छ। म्याक्सिमम् फाइन भनेको 3100 रिङ्गिट हो, 3100 रिङ्गिट। तर मलेसियन अध्यागमनले चाहिँ तपाईँ अध्यागमन कानुन बाहेक अन्य कुनै कानुनको चाहिँ तपाईँले भोइलेट गर्नुभएको छ अथवा तपाईँ अरू कुनै अपराधको दोषी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरामा पनि अनुसन्धान गर्न सक्छ र त्यसको लागि केही समय चाहिँ पक्राउ पनि पर्न सक्नुहुन्छ। त्यसपछि जोसेफ एडिसनले भन्नुभएको छ सर श्रम बन्द भएको हो मलेसियाको लागि। हाल यो कोरोना भाइरसले गर्दाखेरि नेपाल सरकारले श्रम स्वीकृति बन्द गरेको भन्ने जानकारी आएको छ। दीपक भट्टराईले कोभिड-19 को असर कस्तो छ सर, यसको जानकारी दिनु पर्यो भन्नुभएको छ। अहिले मलेसियामा चाहिँ कोभिड-19 को केसेसहरू हाल अलिक बढेको देखिएको छ र मलेसियन सरकारले पनि यसप्रति चाहिँ एकदम सिरियस हुँदै अनावश्यक ग्यादरिङहरू नगर्न भन्नुभएको छ। संसारभरि चाहिँ यसले चाहिँ सबै इभेन्टहरू अहिले क्यान्सल भइरहेको छ। खेलकुदका इभेन्ट होस् अथवा अन्य इभेन्ट होस्, कतिपय देशहरू लकडाउनमा पनि छ र त्यही भएर यसका कुनै लक्षण देखियो, जस्तै तपाईँको ज्वरो आयो, सास फेर्न गाह्रो भयो भने तपाईँले चाहिँ तुरुन्त डक्टरकोमा जानुपर्ने हुन्छ, मेडिकल प्रोफेसनलकोमा जानुपर्ने हुन्छ। सुन दार्जिलिङले भन्नुभएको छ चेकअप त कम्पनीले गर्नुपर्ने हो सर। हो, गर्नुपर्छ, आफ्नो कम्पनीलाई खबर दिनु। कम्पनीले त्यस सम्बन्धी त्यसलाई चाहिँ नहेर्ने भन्ने कुरो छँदै छैन, किनभने तपाईँ एकजनालाई लाग्नु भनेको कम्पनीको सबैलाई त्यो लाग्न सक्ने असर हो र त्यसमा मलेसियन सरकारले पनि एकदम सूक्ष्म निगरानी गरिरहेको छ। मिनबहादुरले भन्नुहुन्छ सर इलिगल मान्छेलाई कोरोना लागेमा कसरी उपचार गर्ने हो नि? अब इलिगल मान्छेलाई लागे पनि इलिगल मान्छेलाई लागे पनि कोरोना भएपछि उपचार गर्नुपर्छ र त्यो कुरा यहाँको सरकारको उसमा आएपछि तपाईँ कस्टडीमै भए पनि तपाईँको चाहिँ उपचार गरिन्छ, त्यो उपचार नहुने भन्ने कुरा छैन। अब सर ज्ञान शाहीले भन्नुभएको छ सर यो 3100 के को फाइन हो? यदि तपाईँ मलेसियामा धेरै समय इलिगल बस्नु भएको छ भने मलेसियन कानुन अनुसार तपाईँलाई लाउन सक्ने फाइन तपाईँले सरेन्डर गर्दाखेरि 3100 रिङ्गिटसम्मको फाइन लाउन सकिन्छ। कम्पाउन्ड लिन्छ उसले, मलेसियन इमिग्रेसनले, मलेसियन अध्यागमनले। त्यो फाइन त्यही उसमा हो। ज्ञानु राईले भन्नुभएको छ सर हाम्रो रुममा एम्बेसीको मान्छे पठाइदिनु पर्यो, तपाईँको रुम कहाँ हो के हो यो बारेमा जानकारी दिनु होला, के किसिमको समस्या छ।
रामसुरज बेलदारले भन्नुभएको छ अहिले नेपाल गएपछि फेरि रिटर्न आउनु मिल्छ कि मिल्दैन सर? रामसुरजजी धन्यवाद। अब हाल कोरोनाको स्थिति भयावह नै छ र यो स्थिति कुन अवस्थासम्म रहन्छ, कहिलेसम्म रहन्छ भन्न सकिँदैन। हिजोको मितिमा को सट्टा आजको मितिमा अझै यात्रा सम्बन्धी रिस्ट्रिक्सन्स बढ्दै गइरहेको छ। विभिन्न देशले चाहिँ विभिन्न देशलाई ब्यान्ड गर्ने गरेको छ। त्यही भएर अहिले नेपाल गएपछि तपाईँलाई मानौँ पुनः श्रम स्वीकृति तुरुन्त आवश्यक पर्ने हो भने त्यो आवश्यक हुँदैन, सम्भव हुँदैन र केही गरी चाहिँ यात्राहरू फेरि भोलि क्यान्सल हुन सक्छ। त्यसको लागि अहिले नै यो हुन्छ यो हुँदैन भन्न सक्ने अवस्था रहेको छैन। सर अहिले नेपालदेखि मलेसिया आउन बन्द छ भन्नुभएको छ अमर श्रेष्ठजीले। श्रम स्वीकृति बन्द भएको हो, मान्छे आउनु बन्द भएको छैन। जेनिस अगस्तीजीले फेरि 1200 रिङ्गिट कहिलेबाट चालु हुन्छ भन्नुभयो। सबैजनाहरूलाई मेरो निवेदन के हो भने 1200 रिङ्गिट यदि नियमअनुसार त्यो कार्यान्वयन भएको छैन भने सो सम्बन्धी निवेदन हाम्रो इमेल एड्रेस मैले सुरुमै माथि लेखिदिएको छु, eonkualalumpur@mofa.gov.np। तपाईँले त्यहाँबाट चाहिँ उजुरी हाल्न सक्नुहुन्छ। तपाईँ आफै स्वयं दूतावासमा उपस्थित भएर उजुरी पनि गर्न सक्नुहुन्छ या नेपालस्थित वैदेशिक रोजगार विभाग मार्फत पनि तपाईँले उजुरी राख्न सक्नुहुन्छ। नारायण मुनाले भन्नुभएको छ, सर मेरो नाम नारायण हो, मेरो भिसा 2 वर्षको छ, यदि 2 वर्ष पुरा भए अरू कुनै कम्पनीमा भिसा लाउन मिल्छ कि नै जानकारी पाऊँ। तपाईँले कम्पनी परिवर्तन गर्नको लागि मलेसियन अध्यागमनले त्यही अनुसार प्रोसेस गर्नुपर्ने हुन्छ। सामान्यतया चाहिँ त्यस्तो गरिँदैन, चेकआउट मेमो गएर फर्केर फेरि पुनश्च नेपालबाट नयाँ कम्पनीमा आउनुपर्ने सिस्टम छ। बाबु तामाङजीले भन्नुभएको छ पासपोर्ट दिँदैन कम्पनीले, एम्बेसीले कुरा गरिदिनु पर्यो। अवश्य त्यो कुरा लिखित रूपमा निवेदन दिनुहोला, त्यसमा हाम्रो उ गर्ने नै छौँ। ल अब आजको हाम्रो फेसबुक लाइभको मुख्य उद्देश्य भनेकै यो कोरोना भाइरस सम्बन्धी कुरा गर्नुपर्ने थियो। यसमा सजगता अपनाउनुहुन्छ दाजुभाइ दिदीबहिनीले भन्ने हाम्रो आशा छ। र यस विषयमा चाहिँ तपाईँलाई कोरोना सम्बन्धी केही बिरामी भएको छ भने तुरुन्त आफू काम गर्ने ठाउँको इम्प्लोयरहरूको सहकार्यमा सहयोगमा मेडिकल अटेन्सनमा जानुहोला। यदि त्यहाँ त्यस किसिमको चाहिँ उचित सहयोग भएन भने हाम्रो दूतावासको हटलाइन नम्बर 016 24 72 777 मा कल गर्नुहोला। यदि कलमा चाहिँ रिस्पोन्स भएन भने मेसेज गर्नुहोला र हामी त्यसको तुरुन्त रिस्पोन्स गर्ने नै छौँ। मेसेज गर्दाखेरि चाहिँ आवश्यक सबै डिटेल्सहरू राख्नुहोला, कुन कम्पनीको तपाईँलाई सम्पर्क गर्न सकिने नम्बर, कम्पनीको सम्पर्क गर्न सकिने नम्बर, तपाईँको पासपोर्ट नम्बर, सुपरभाइजरको नाम इत्यादि। र यसका साथै सुरक्षित रहनुहोस् भन्दै आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु। र जसको जवाब दिन सकिएन फेरि पनि जवाब दिन कोसिस गर्दै गरौँला है। हस् त, धन्यवाद।